जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा जगन्नाथ ढुङ्गेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय शम्भु।
कार्यक्रम सुरु गर्नेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jaisambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ। यसको एक एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सुरु हामी अहिले मार्केटलाई धेरै असर पारेको यो बजेटको कुराबाट गरौँ। बजेट आयो, बजेटपछि चाहिँ अब हामीले बढ्ने घट्ने पनि त्यही अनुरूप आश गरिरहेको थियौँ। बजेट आउँदाखेरि बजेटमा चाहिँ आएको कति कुराहरू राम्रो होला नराम्रो होलान्, यसमा हामीलाई राम्रो लागेको र नराम्रो लागेको कुरा के छ त्यो बजेटमा सेयर मार्केटलाई प्रत्यक्ष प्रभाव पार्ने?
अब हेर्नुहोस्, बजेटमा चाहिँ नराम्रो भन्ने कुरा मैले हेर्दा चाहिँ एउटा पनि केही पनि आएको छैन। कि त जस्तो थियो त्यस्तै छोडिदियो बजेटले, कि त राम्रो गर्यो। जस्तो तपाईँलाई एउटा त त्यो हल्लाको पनि कुरा गरिहाल्नु, कतिले चाहिँ क्यापिटल गेन ट्याक्स 10% पुर्याउँदैछ भनेर सेयर गरेर के के गरेर मार्केटमा हत्याएर सेयर पनि कुम्ल्यायो होला भन्ने कुरा पनि चल्यो। त्यो पनि हुनसक्छ, त्यो हल्ला मात्रै रहेछ भनेर प्रमाणित पनि भइसक्यो, त्यो कुनै प्लानमा ड्राफ्टमा पनि थिएन भन्ने कुरासम्म सुनियो। त्यो एउटा आएन, त्यसले गर्दा एकपल्ट बिग्रिन आँटेको मन फेरि सुधारिएको जस्तो मात्रै देखिएको, त्यो ठुलो कुरा भएन। तर हेर्नुभयो भने स्पष्ट सेयर बजारलाई प्रभाव पार्ने केही बुँदाहरू आएका छन्। जस्तो सबभन्दा ठुलो हामीले पहिलेदेखि भनिराखेको चाहिँ एनआरएनलाई सेयर बजारमा लगानी गर्न दिने। तर त्यसमा एउटा कुरा के छ भने यो पहिले पनि नआएको चाहिँ होइन, आइरहेको, तर त्यसको चाहिँ नियमावली राम्ररी नबनाउने, प्लस जस्तो एनआरएनले लगानी गर्यो भने चाहिँ अनि त्यसबाट आएको इन्कमलाई चाहिँ कसरी फेरि विदेश लानु पर्यो भने लाने भन्ने कुराको क्ल्यारिटी चाहिँ अहिले पनि छैन। र अब जुन नियमावली बन्छ त्यसको लागि त्यो चाहिँ छिटो बनेर त्यो क्लियर भएर आयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ। किनभने जोसुकैले जेसुकै हल्ला नेगेटिभ कुरा गरे पनि नेपालको सेयर मार्केटमा इन्टरनेसनल मार्केटमा भन्दा राम्रो गेन छ। हामी त यहाँ कति दिनमा मलाई नै अनुभव छ, 7 दिन पनि होल्ड नगरिकन 12-15% नाफासम्म गरेर बेचिएको छ। तर तपाईँले इन्टरनेसनल मार्केटमा त सोध्नुहोस् गर्नेलाई अथवा हेर्नु पढ्न पनि पाइन्छ, 2% 2.5% नाफा भयो भने यति दङ्ग परेर उनीहरूले बेच्छन्, कारोबार गर्छन्। भनिसकेपछि एनआरएनहरू नेपालमा लगानी गर्न पाए भने एउटा त अलिकति मार्केट अलिकति र छ, म्याच्योर्ड भएको छैन, त्यसले गर्दाखेरि हामीले राम्रो कमाइ गर्न सक्छौँ भन्ने एउटा हुन्छ भने अर्को चाहिँ एउटा नेपालको मायाले पनि नेपालमा पनि हामीले लगानी गर्दैछौँ भन्ने हुन्छ। तर उहाँहरू चाहिँ अब विदेशमै उहाँलाई अन्य कामको लागि चाहिने पैसा भएकोले गर्दाखेरि लगानी गरिसकेपछि पछि नाफा आएको अथवा कुनै दिन क्यापिटललाई पनि फिर्ता लानु पऱ्यो भने चाहिँ लाने बाटो कतिको सजिलो छ भन्ने चाहिँ उहाँहरूले इन्स्योर गर्न चाहनुहुन्छ। त्यो एउटा एकदमै राम्रो पोइन्ट आएको छ। यति गरिसकेपछि धेरैजनाले घचघचाइयो भने त्यो प्रपरली बनेर आउला, हामीले त्यसमा चित्त बुझाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ यो सबभन्दा तपाईँले हेर्नुभयो भने यो सेबोन र नेप्सेको पुनर्संरचना को कुरा छ। त्यो भनेको चाहिँ कस्तो भने हामीले खोजेको अब पुनर्संरचना मात्रै भन्दा त केही पनि बुझिँदैन, तर त्यसबाट बुझ्नुपर्ने कुरो चाहिँ के हो भने मार्केटलाई राम्रो बनाउनलाई, अब फेरि हामी त्यो बढाउने भन्ने होइन, मार्केट बढाउने होइन, मार्केटमा नयाँ प्रोडक्टहरू ल्याउने, नियम नीतिहरू ल्याउने, सिस्टमहरू एकदम राम्रा रोबोट सिस्टम ल्याउने, जसलाई चाहिँ त्यो एमआइएस भनौँ न, सूचना चाहिँ लगानीकर्ताहरूले चाहिँ सबै कुरा त्यहीमा गएर चाहिँ भेटुन्, यसरी मान्छेले भनौँ न विश्वास गर्ने कि नगर्ने, दुनियाँ सामाजिक सञ्जालका सूचनाका आधारमा कारोबार गर्नु नपरोस्, ती सम्पूर्ण कुराहरू चाहिँ प्याकेजको रूपमा नेप्से र सेबोनले आफ्नै सिस्टममा ल्याइदियो भने त्यो सबभन्दा राम्रो हुन्छ। अब त्यो पुनर्संरचनामा त्यो पनि पर्ला, त्यसलाई हामीले स्पष्ट रूपमा सेयर बजारको लागि नै हो भनेर भनेका छौँ। अनि अर्को चाहिँ कस्तो छ भने अर्को यो कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले चाहिँ इक्विटी, प्राइभेट इक्विटी फन्डहरूमा लगानी गर्ने भन्ने जुन कुरा छ, लगानी गर्नको लागि नियम बनाइदिने। अहिले यहाँहरूलाई सबैलाई थाहा होला, प्राइभेट इक्विटी फन्डले अहिले एकदमै राम्रो रोल गरेको छ। त्यो के भने उनीहरूले कम्पनीहरू इस्टाब्लिस गर्दादेखि नै ठुलो रूपमा क्यापिटल इन्भेस्ट गरिदिन्छन्, अनि उनीहरूले डाइरेक्टर पनि आफै पठाएर म्यानेजमेन्टमा पनि इन्भल्भ भएर उनीहरूको त्यो एक्सपर्टाइजले गर्दाखेरि त्यो कम्पनीहरूलाई माथि लगाउँछन्, नेप्सेमा सूचीकृत गराइदिन्छन्। यी सम्पूर्ण काम गरेर नेप्सेमा सूचीकृत भएपछि तिनीहरूको त एकदमै राम्रो हुँदै जान्छ। र यदि नागरिक लगानी कोषहरू जस्ताले पनि त्यस्तोमा लगानी गरेर एउटा चाहिँ जोइन्टली चाहिँ इन्भेस्ट गर्न पायो भने नागरिक लगानी कोषको पनि इन्कम एकदमै धेरै बढेर जान्छ। त्यसले गर्दाखेरि त्यो बढ्नु भनेको के हो त, नेप्सेमा लिस्टिङ भएको कम्पनीको नाफा बढ्नु भनेको टोटल हामी लगानीकर्तालाई फाइदा हुने हो, त्यो कुरा क्लियर छ।
अब अर्को चाहिँ लगानीकर्ताको विश्वास बढाउनको लागि चाहिँ विशेष केही कदम चाल्ने भनेको छ। त्यसमा चाहिँ भनौँ न लगानीकर्ताका विभिन्न सङ्घ सङ्गठनहरू छन्, उहाँहरूले दिएका सुझावहरूलाई कार्यान्वयन गर्नुभयो भने त्यो केही न केही सानो कुरा मात्रै आयो भने पनि त्यसले चाहिँ अब सेयर बजारमा राम्रै गर्ने हो। अर्को चाहिँ अझ मैले मजा लागेको अथवा मान्छेहरूले चाहिँ सेयर बजारमै लगानी गर्नेहरू होटलमा, जसले होटल एरियामा लगानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ के छ भने होटलको एकदमै राम्रो नाफा बढ्न सक्ने सम्भावना देखियो। किनभने उत्पादनमूलक भनेर त्यो सेवा भनिएकोमा अब उत्पादनमूलक सरह सुविधा दिने, जस्तो विद्युतमा पनि सुविधा दिने, त्यसपछि करमा पनि सुविधा दिने भनेपछि उनीहरूको नाफामा त्यो सिधै खर्च चाहिँ जोडिने भएकोले गर्दाखेरि त्यो राम्रो हुन्छ। त्यो राम्रो हुने बित्तिकै लगानीकर्तालाई त्यसले चाहिँ फाइदा पुग्छ। र त्यो अरू अब यी चाहिँ मैले अलिकति स्पष्ट देखेका कुराहरू भने, तर कस्तो छ भने अहिलेको बजेट चाहिँ तपाईँहरूले सुन्नुभयो होला, उद्योगी व्यवसायीका सङ्गठनहरूले पनि विज्ञप्ति निकाले, अन्तर्वार्ता पनि दिएको छन् र उनीहरूले चाहिँ हामीले भनेका कुराहरू चाहिँ लगभग धेरै जसो नै अथवा सबै जसो नै बजेटमा इन्क्लुड भएको छ र एकदमै राम्रो बजेट आएको छ, कार्यान्वयन राम्रो भयो भने हामी एकदमै खुसी छौँ भनेको छ। त्यसले गर्दाखेरि ओभरअल इकोनोमी ग्रो गराउने बजेट आएको छ भनेर उद्योगी व्यवसायीहरूले नै भनेको अवस्थामा चाहिँ हामीले त्यसमा शङ्का गर्नुपर्ने छैन र त्यसरी ओभरअल अर्थव्यवस्था सचिएपछि सेयर बजार अटोमेटिकली राम्रो असर लिएर सचिएर जान्छ भन्ने नै हो।
अब धेरै जसोको कुरा पनि अर्थतन्त्रको हिसाबले पनि सेयर मार्केटको हिसाबले पनि यो बजेट चाहिँ राम्रै भन्ने कुरा आइरहेको छ। अब त्यसको अनुरूप हामीले पछिल्ला दिनमा चाहिँ एकदमै 1-1.5% पनि बढेको देख्यौँ। तर त्यो बढाइ चाहिँ कस्तो रह्यो भने एक दिन पनि टिक्न सकेन। अब आज पनि मार्केट हजुरको 1% भन्दा धेरैले घटेर बन्द भएको छ। यो बजेटलाई त स्वागत गरेन नि त फेरि सेयर मार्केटले।
हो, खासमा मलाई पनि कस्तो लाग्यो भने अब हुन चाहिँ कस्तो भन्छन् भने यहाँ मात्रै होइन, इन्टरनेसनल्ली के भन्छन् भने कुनै पनि कुरा सेयर बजारलाई इम्प्याक्ट गर्ने नेगेटिभ होस् या पोजिटिभ कुराहरू आउँदैछ नीति निर्देशनमा अथवा केहीमा समाचारमा आउनेवाला छ भन्ने चाहिँ हामीले भन्दा मार्केटले पहिले थाहा पाउँछ अरे र पहिले रियाक्ट गरिसकेका हुन्छ भन्ने कुरा चाहिँ इन्टरनेसनल बुकहरूमा पनि लेखेको पाइँदो रहेछ। अब यसमा पनि अस्ति एक दुई दिन बढेको भए केही कुरा थाहा पाएर हो कि थोरै थोरै बढेको जस्तो लागेको थियो र साँच्चै भन्ने हो भने अब यो सोमबार बजेट पछाडिको भनेको त सोमबार मात्रै हो होइन, हिजो मार्केट चाहिँ खुलेको हो र हिजो चाहिँ व्यापक मिनिमम 50 अङ्कले बढ्छ भन्ने कुरा त मैले पनि सोचेको थिएँ र धेरैजना एकदम पुराना लगानीकर्ताहरू सेयर बजारका एक्सपर्टहरूले त 100कै अङ्कको चाहिँ गेस गर्नुभएको थियो। अनि सुरुको बढाइ हेऱ्यो भने त त्यो 100भन्दा माथि नै जाने जस्तो गरेर बढ्यो, तर एकछिनमा त त्यो बजारले थाम्न सकेन। अब त्यो चाहिँ कसरी त्यस्तो भयो होला जस्तो मलाई चाहिँ लागेको भने अहिले अब आर्थिक सूचकहरू हेर्नुभयो भने छापिरहेका छन्, राष्ट्र ब्याङ्कले टाइम टाइममा निकाल्छ, सरकारी तौरबाट निकाल्छ, इन्डिभिजुअल व्यक्तिहरूले पनि बेला बेला पोडकास्टहरूमा दिइरहेछन्। सबै जसो अथवा धेरै जसो सूचाङ्कहरूको चाहिँ एकदम सुधारात्मक भएको देखिएको छ आर्थिक सूचाङ्कहरू, र बजेट पनि त्यस्तो राम्रो आएको छ। त्यसले गर्दाखेरि त सबै कुरा पोजिटिभ हुनुपर्ने, तर नेगेटिभ चाहिँ के छ अहिले हाम्रो देशमा भने जे कुरालाई पनि नेगेटिभ बनाउने, अनि त्यसपछि बोल्ने व्यक्तिहरूले पनि नेगेटिभ कुरा गर्यो भने धेरै ताली पाउने, सामाजिक सञ्जालमा त नेगेटिभ कुरा गर्यो भने धेरै भ्युज आउने, त्यस्तो खालको भएकोले गर्दाखेरि चाहिँ अहिले पोजिटिभ धारणाहरू पनि दिइराखेका आइराखेका छन्, तर तिनीहरू चाहिँ कहाँ लुक्ने, कसैले सेयर पनि नगर्ने, त्यसको विषयमा चर्चा पनि नगर्ने, नेगेटिभ न्युजको बेसी चर्चा गर्ने। अनि अलिकति यहाँ राजनीतिक रूपमा पनि अलिकति भनौँ न अलिअलि सामान्य हल्लाखल्ला हुँदा पनि एकदम बवालै उथलपुथलै आउने, सत्तै पल्टिने, यो हुने त्यो हुने, अब सर्वस्व हुन्छ भनेर लेख्न र भन्न कसैले कसैलाई रोकेको छैन। ती सबै कुराले गर्दाखेरि चाहिँ मान्छेमा फियर छ, किनभने सेयर बजारमा लगाएको पैसा भनेको साँच्चै भन्ने हो भने एउटा कागजमा हालेको पैसा हो, भोलि त त्यो त कागजै स्वाहा हुने हो कि भन्ने जस्तो खालको मान्छेले सम्झिने अझै पनि छ। घर जग्गामा चाहिँ घर जग्गाको भाउ आधा नै घट्दा पनि मान्छे त्यति डराउँदैन, किनभने आफूले आँखाले देखिराखेको ढिक्का हुन्छ। सेयर बजारको त त्यस्तो हुँदैन। त्यही भएर चाहिँ मान्छेहरू अहिले चाहिँ बढ्यो भने, अलिकति बढ्यो भने 2% नाफा भयो भने पनि बेचिहाल्ने, अनि बायरहरू पनि छन्, नकिनेको होइन। हिजो यहाँहरूले विचार गर्नुभयो होला 9 अर्बभन्दा माथिको कारोबार भएको छ, बायर नभई त त्यत्रो कारोबार हुँदैन। भनेपछि के भने बायर पनि छन्, तर बायरहरूले मार्केटको के सेन्टिमेन्ट बुझेका छन् जस्तो मलाई लाग्छ भने मान्छे एकदमै डराएका छन्। त्यसले गर्दाखेरि अलिकति बढाएर किन्नु हुँदैन, सकेसम्म घटाउन घटाउन झुन्डिरहने, आज भोलि बरु ढिलो किन्ने, घटाएरै किन्नुपर्छ भन्ने मनस्थिति भएकोले गर्दाखेरि उनीहरूले बढाएर प्राइस हाल्दैनन् र सेल गर्ने मान्छेहरू पनि कतिलाई ओभर परेको हुन्छ, कति त्यसरी नै डराएका हुन्छन् र उनीहरूले 2-4 रुपियाँ 2-4 रुपियाँ घटाउने गर्दाखेरि नै यसरी मार्केट घटेको जस्तो लाग्छ। नत्र भने मैले चाहिँ सिधा मार्केट घट्नुपर्ने न्युज केही पनि देखेको छुइनँ, अतालिने डराउनेदेखि बाहेक।
अब हामीले भन्नु नै पर्दाखेरि चाहिँ अहिले यो बजेटलाई स्वागत नगरेको भन्न चाहिँ मिल्दैन, किनभने बजेट आउँदा आउँदा अथवा आउनुभन्दा अगाडि राम्ररी नै बढेको पनि हो र सबैतिरबाट स्वागत पनि छ। तर एउटा कुरा चाहिँ के भने बजेटमा धेरै कुरा आउने पहिले पहिलेका वर्षहरूमा पनि, तर कार्यान्वयनमा कम आउने भएकोले गर्दा कतै त्यो कुरालाई शङ्का गरेको हो कि भन्ने एउटा भयो। र कसै कसैले चाहिँ अलिकति विद्वानहरूले नै के पनि भनेको पाइयो भने बजेटसँगै हामीलाई सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने चाहिँ अब मौद्रिक नीति हुन्छ, त्यसले गर्दाखेरि भदौमा मौद्रिक नीति आउँदाखेरि चाहिँ यो बजेटसित तालमेल मिल्ने खालको र हामीले भनेका केही कुराहरू पनि एड्रेस भएर चाहिँ आयो भने चाहिँ त्यसपछि बजारलाई कसैले रोक्न सक्दैन बढ्नलाई भन्दै हुनुहुन्छ। अब त्यसो भन्ने व्यक्तिहरूले सायद अहिले एकुमुलेट गर्दै गरेको पनि हुनसक्छ, सकेसम्म सस्तोमा उठाउने, तर उठाउन चाहिँ उठाउने। अब आज पनि घटेको कुरा गरियो, 1% भन्दा बेसीले घटेको छ, हामीले हेरिसक्यौँ होइन। त्यहाँ पनि 6 अर्बभन्दा माथिको कारोबार भनेको छ। अब नेपालको बजारमा 6 अर्ब कारोबार भनेको पनि सानोतिनो होइन, किनभने सेलर डराएर बेचेका मात्रै भए त कारोबार त हुँदैन थियो। सो सेलर र बायर त बराबर हुन्छन्, 6 अर्बको किन्ने मान्छे पनि आइरहेका छन् भनेपछि बजारप्रति विश्वास पनि छ। र एउटा मेन कुरा चाहिँ के भने बजारमा टिकिराख्नको लागि यो बजारले मलाई दिन्छ, मेरो भविष्य बनाउँछ, सर्ट टर्ममा होइन लङ टर्ममा भनेर सम्झिने मान्छेहरूलाई मात्रै बजार राम्रो लाग्ने हो, नत्र भने अतालिने मान्छेहरूले अहिले बजार बिगारेको हुनसक्छ। नयाँ पुस्ताहरू लागेका छन् र उनीहरू एकदम तुरुन्तै कमाउन खोज्छन्, मलाई चाहिँ त्यही नै जस्तो लाग्छ, नत्र भने बजार यसरी घट्नुपर्ने मैले केही पनि देखेको छुइनँ।
अब आउने न्युज जति राम्रो थियो, गभर्नर पनि पाइसक्यौँ, अब यो बजेटमा पनि राम्रो आएको छ, रिस्क वेटेड एभरेज पनि घटेको छ हैन, यो सबै राम्रो छ। तैपनि अब बजारलाई हेर्दाखेरि चाहिँ अब बढ्न सकिरहेको छैन कि। अनि हामी अहिले कस्तो प्याटर्न देख्यौँ भने बिहान बढ्ने, त्यसपछि दिनभरि बिस्तारै बिस्तारै घट्ने। यसलाई हामीले अहिलेको बजारलाई कसरी लिन सकिन्छ? त्यो बिहान बढाएर बेच्ने खेल हो कि बिहान अब बढ्न खोज्दा खोज्दै चाहिँ पछि धेरै सेलिङ आएर घट्न खोजेको रूपमा लिन सकिन्छ?
अहिले अब हुन चाहिँ अलि मिश्रितै प्रतिक्रिया आउँदा पनि मैले हेर्दा चाहिँ कस्तो लाग्छ भने बिहान जहिले पनि बढ्छ, त्यो बढ्ने भनेको चाहिँ हामी छुट्यौँ अब मार्केट बढ्छ भन्ने हिसाबले चाहिँ अलिकति बढाएर भए पनि किनौँ भनेर किनेको हुनसक्छ साना साना किता। अनि साना साना किता चाहिँ अलिकति महँगोमा बिक्री हुँदाखेरि एकछिन बढेको र कसैले चाहिँ साँच्चै अघि यहाँले भन्नुभयो जस्तो त्यो बेच्नुपर्ने छ भने पनि बिहान चाहिँ अलिकति थोरै किताहरू कारोबार गरिदिने बरु आफैले, अनि बढ्छ, अनि बढेपछि बायर आयो भने बेचौँला भन्ने, तर त्यो बायर भन्दा पनि त्यसपछि सेलरै बेसी आउने भयो। किनभने अघि पनि मैले भने 1-2% नाफामा पनि अहिले बुक गर्ने चलन आयो, किनभने गोजीमा हालेको पैसा मेरै हो भन्ने चलन आयो। र अघि मैले भन्न छुटाएको सबभन्दा महत्त्वपूर्ण कुरा यहाँले सम्झाउनु भयो, त्यो जुन वेटेज, रिस्क वेटेज ब्याङ्कहरूको लागि जुन घटाइदिएको छ त्यसले चाहिँ सेयर बजारमा के इम्प्याक्ट पार्छ भन्ने कुरा कतिले बुझ्नु पनि भएको छैन होइन। त्यसको दुईवटा इम्प्याक्ट, एउटा चाहिँ सेयर बजारमा चाहिँ सेयरमा लोन दिन ब्याङ्कहरूलाई प्रोत्साहित गर्छ एउटा कुरा, जसले गर्दा हामी जस्ता लगानीकर्ता लोन लिने लगानीकर्ता छन् भने उनीहरूलाई स्ट्रेट फाइदा भयो। अर्को चाहिँ सेयरमा लगानी गरिसकेकाहरूको पनि अब सेयरमा लगानी गर्ने, सेयर कर्जामा लगानी गर्ने लिमिट छैन भने पनि उनीहरूको कर्जा लगानी गर्ने पोर्सन बाँकी रह्यो लगभग 25%, त्यो चाहिँ अन्त लगानी गरेर ब्याङ्कले नाफा बढाउन सक्छ भने दुईवटा फाइदा देखियो त्यहाँ। ब्याङ्कहरूको नाफा बढ्ने भयो भने लगानीकर्तालाई पनि सेयरमा लोन पाउन सजिलो भयो, अनि रिस्क कम हुने बित्तिकै ब्याङ्कहरूले ब्याज पनि कम लिन्छन्, त्यसले गर्दा रिस्क वेटेज कम भएकोमा ब्याज पनि घटाइदिन सक्छन्। त्यो कुरा ले ठुलै असर गर्छ भनेर हामीले माग गरेकै चिज हो, तर खासमा बजारले त्यो कुरालाई वास्तै नगरे जस्तो देखियो। तर त्यसको कारण चाहिँ मैले अघि भने त्यो राम्रो हो भन्ने बुझ्दा बुझ्दै पनि अरू बाह्य कारण र अलिकति अतालिने डराउने कारणले मात्रै यसरी चाहिँ घटेको भन्ने मलाई लाग्छ। र अरू जस्तो कस्तो हुँदो रहेछ भने फेरि लगानीकर्तालाई सोध्यो भने यो त एड्रेस भयो, अझै यो हुन बाँकी छ, त्यस्तो कुराहरू गरेर पनि कतिजना सेयर बजार घटाउनै लागेका हुन् कि भन्ने जस्तो पनि लाग्छ। अनि अर्को कुरा यहाँले विचार गर्नुभएको छ कि छैन, मैले प्रत्यक्ष देखेको छु जो मान्छेले आइपिओ बाहेक किन्दैनन्, अझ आइपिओ पनि पर्न छोडो भनेर 2-3 वर्ष भएर नहालेको ती मान्छे सबभन्दा बेसी सामाजिक सञ्जालमा सेयर बजार अब डुब्छ, सेयर बजारले दुनियाँका घरबार बिगार्ने भयो, झगडा पार्ने भयो, भोकै पार्ने भयो भनेर लेख्ने र बोल्ने मान्छेहरू सेयरमा 1 रुपियाँ कारोबार नगर्ने पनि छन्। त्यसले गर्दा पनि यी सबैको इम्प्याक्ट हो जस्तो लाग्छ। तर अघि मैले भनेको लङ रनमा सेयर बजार नै एउटा चाहिँ हामी सबैलाई सुधार्ने हो र अरू कुरा सबै छोडेर नलागे पनि एउटा आफ्नो व्यापार व्यवसाय हुँदाहुँदै पनि केही मात्रामा सेयर बजारमा कन्टिन्युटी दिनु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो बजेटमा पनि फेरि यही एउटा चाहिँ चित्त नबुझ्ने कुरा धेरै जसोलाई चाहिँ यो फाइनल ट्याक्सको कुरा, जस्तो यो फाइनल ट्याक्स क्लियर भएन, यो ट्याक्स तिरेपछि फेरि हाम्रो अरू व्यक्तिगत आयकरहरूको कुरा भयो, संस्थागत आयकरहरूको कुराहरू चाहिँ क्लियर भएन भन्ने छ। यो जुन ट्याक्सको कुरा छ यो व्यक्तिगतलाई फरक, संस्थागतलाई फरक कि के हो? यो अन्तिम ट्याक्स नै यो होइन र अहिलेको?
अब हेर्नुहोस्, यसमा चाहिँ कस्तो छ भने अब त्यसै पनि कानुनी कुराहरू भनेका कुरा चाहिँ जता पनि लान सक्ने हुँदो रहेछन्, त्यही भएर मुद्दा पर्छ। यही मेरो स्पष्टै हो भन्ने भने मुद्दै पर्दैन। अहिले पनि यहाँलाई थाहा छ होला, इभन मान्छेका यो रिटायरमेन्टका ट्याक्सहरू जस्तामा पनि मेरै साथीहरूले पनि सर्वोच्चमा मुद्दा हालिरहेका छन्, कतिले मुद्दा जितेर ट्याक्स पनि फिर्ता लिइसके, त्यत्रो काट्नु पर्दैन भनेर। भनेपछि यो विवाद जहिले हुँदो रहेछ। यो फाइनल ट्याक्स भन्ने चिज चाहिँ कस्तो हुन्छ भने कसैले वर्षभरिमा विभिन्न हेडिङबाट पैसा कमाउँछ, जस्तो उसको तलब होला, सेयर बेच्ला अथवा ल्यान्ड बेच्ला र अन्य कमिसन एजेन्ट भएर अरू अरू काम गर्ला, काउन्सिलिङ गर्ने अथवा त्यस्तो खालको कामहरू गर्छन् मान्छेहरूले होइन, फ्रिल्यान्सिङहरू हुन्छ। र त्यो फाइनल ट्याक्स भनेको चाहिँ के भने ती सम्पूर्णबाट आएको आम्दानी टोटल गर्ने, अनि ती सम्पूर्ण ठाउँमा टिडिएसको रूपमा कटाएको छ भने त्यो टिडिएसलाई पनि ल्याएर सङ्कलन गर्ने, र कति ठाउँमा चाहिँ ट्याक्स बिनै आफूलाई पेमेन्ट गराएको छ भने ती सबै जोडेर ट्याक्स क्यालकुलेसन गर्ने, अनि टोटल आएको ट्याक्सलाई चाहिँ विभिन्न ठाउँबाट कटाएको टिडिएसको डिटेल ल्याएर त्यो टिडिएस जति घटाएर उब्रेकोलाई तिर्ने, त्यो जम्मै अनि ट्याक्समा बुझाएपछि फाइनल ट्याक्स भयो त्यो सालको, अनि त्यसका आधारमा ट्याक्स क्लियरेन्स सर्टिफिकेट पाउने भन्ने एउटा चाहिँ ट्याक्सको पोलिसी हो। इभन इन्डिभिजुअललाई पनि त्यो लागु हुन्छ, कम्पनीलाई पनि लागु हुन्छ। इन्डिभिजुअलले चाहिँ सर्टेन एमाउन्टको आम्दानी, जस्तो 40 लाखभन्दा माथि आम्दानी गर्छ वर्षको भने उसले ट्याक्स फर्चोट गर्न जानुपर्छ। र अहिलेसम्म ट्याक्स फर्चोट गर्न जाँदा मैले जाँदाखेरि पनि यो ट्याक्स चाहिँ फाइनल ट्याक्स होइन भनेर चाहिँ कसैले भनेको छैन। अब जग्गा बेचेर पनि तिर्ने क्यापिटल गेन नै हो, त्यसमा चाहिँ कसैले फाइनल ट्याक्स नभने पनि फाइनल ट्याक्सको रूपमा लिएको छ भने यहाँ चाहिँ अब कम्पनीले लिँदा र इन्डिभिजुअलले लिँदा पनि फर्चोट गर्न गयो भने त फाइनल ट्याक्स भन्ने शब्द कहीँ जोडेको छैन, यो त हामीले टिडिएसको रूपमा अहिलेसम्म बुझाइराखेको, उसले काटेर बुझाएको छ भन्ने कुरा छ। र कतिजना मैले ट्याक्स एक्सपर्टहरूलाई सोद्धाखेरि यो कुरा मात्रै हो, खासमा फाइनल ट्याक्सै हो भनिदिनुहुन्छ। र कतिजना ट्याक्स एक्सपर्टले अहिले पनि यो मजाले खोतलेर हेर्ने हो भने कतैबाट केही गर्ने हो भने फाइनल ट्याक्सको रूपमा क्लियर छैन, यसलाई चाहिँ क्लारिफाई गराउनै पर्छ भन्नुहुन्छ। र पहिले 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 पनि यो कुरा आउँदाखेरि सरकारी तौरबाट यो फाइनल ट्याक्सै हो भन्ने उहाँले भन्नुभयो। तर लगानीकर्ताले चाहिँ यो डर चाहिँ किन पालेर बस्यो भने तपाईँहरूलाई सम्झना छ होला, पोहोरको या परारको साल चाहिँ ब्याङ्कहरूलाई पुरानो ट्याक्स पनि तिराएको छ, मजाले एफपिओ जारी गर्दाको यो ट्याक्स लाग्छ भनेर पुरानो ट्याक्स करोडौँ रुपियाँ ब्याङ्कहरूले तिरेका छन्। त्यस्तै लगानीकर्तालाई के छ भने फाइनल ट्याक्स त हामीले काहीँ भनेको थिएन भनेर कुनै अर्थमन्त्री कहिले आउला, बजेटको जहिले पनि देशलाई पैसाको खाँचै हुन्छ, अनि सबै खोतलेर लु सुरुदेखिको ट्रान्जेक्सन ले भनेर ब्रोकरलाई मागेर तिमीहरूले फाइनल ट्याक्स होइन, यो फाइनल ट्याक्स यसरी क्यालकुलेसन हुन्छ भनेर भन्छ कि भनेर लगानीकर्ता डराएको। र हिजो मैले एकजना एकदम नेपालका ठुला लगानीकर्ताको पनि मैले पोडकास्ट हेरेको थिएँ, उहाँले चाहिँ यो फाइनल ट्याक्सै हो इन्डिभिजुअलको लागि नडराए हुन्छ चाहिँ उहाँले पनि भन्नुभयो। तर पनि अझै पनि विद्वानहरू पनि डराइराखेको अवस्थामा चाहिँ मेरो विचारमा सरकारी तवरबाट इभन बजेट भाषणकै रूपमा अथवा भोलि अब यो ट्याक्सको त म्यानुअल निक्लिन्छ, अब जहिले पनि अब बन्दै होला अहिले होइन, बजेट भाषणमा त भन्ने मात्रै हो नि त, फाइनल भने त त्यो ट्याक्सको त्यसलाई के भन्छ, ट्याक्स नियमावली अथवा के हो जे भए पनि एउटा ट्याक्स म्यानुअल आउँछ, त्यसमा चाहिँ क्लियरली यो चाहिँ हामीले लिएको ट्याक्स चाहिँ फाइनल ट्याक्स हो भन्ने एउटा लाइन छिराइदियो भने चाहिँ लगानीकर्ताहरू एकदम आश्वस्त हुने थिए भन्ने हो, नत्र भने चाहिँ अहिलेसम्म चाहिँ फाइनल ट्याक्स मानेर हामीले पनि फर्चेट गरेको अवस्था हो।
अब यही सेयर ट्रेडिङ गर्दा पनि कतिजनाले चाहिँ इन्साइडर ट्रेडिङ गर्नुभयो, ग्रुपिजम गर्नुभयो, आफूले सेयर चाहिँ प्रचार गरेर बेच्नुभयो भन्ने न्युजहरू पनि हामीले धेरै देख्यौँ। अब कतिजना व्यक्तिगत नामै पनि सञ्चार माध्यममा आएकोहरू छ होइन। अब त्यही हुँदा पनि खै अहिले केही कारवाही भएको पनि देखेको छैन या उहाँले प्रमाणित गर्न पनि सक्नुभएको कुराहरू चाहिँ आएको छैन। किन हो यो बाहिर अब हामीले भारतमा हेऱ्यो भने चाहिँ सेबीले चाहिँ धेरै नै ठुलो कारवाही गरेको हुन्छ, रोक्का गर्नेदेखि जेल सजायसम्म होइन। नेपालमा चाहिँ यो गर्न छुट हो कि यो नेपालमा अहिले कानुनै नभएको यसको लागि?
होइन, यहाँ यस्तो छ, दुईवटा कुरा छ। यो इन्साइडर डिलिङ अथवा इन्साइडर ट्रेडिङ भनेको छुट्टै चिज हो, अनि त्यसपछि यो कर्नरिङ गर्ने अथवा ग्रुप गरेर ट्रेड गर्ने भन्ने छ नि, यो दुइटै चिज छुट्टै चिज, यो र यो दुइटा अलग अलग चिज हो। हामीलाई चाहिँ खासमा पत्रकारहरूलाई पनि मैले सबैलाई भन्न चाहिँ खोजेको होइन, तर पत्रकारहरूलाई पनि कस्तो भने एउटा विषयमा कलम चलाउने पत्रकारले त्यो विषयमा एक्सपर्टाइज हुनुपर्छ। नेपालमा त एउटै पत्रकारले अर्थको न्युज पनि लेखा हुन्छ, राजनीति पनि लेखा हुन्छ, पारिवारिक झगडाको न्युज पनि सबै लेख्न भ्याउँछन्, इभन कानुनका बुँदामा पनि कमेन्ट गर्न भ्याउँछन्। त्यसले गर्दाखेरि हामीले पत्रिकामा हेरेका सबै कुरालाई स्ट्रेट विश्वास गर्नु हुँदैन। र इन्साइडर डिलिङ भनेको चाहिँ नेपालमा पनि इन्साइडर डिलिङ गरेकोमा कारवाही गर्ने व्यवस्था राम्रो छ, सेवनले कारवाही गर्छ।
तर अब इन्साइडर डिलिङ गर्यो कि गरेन भनेर प्रमाणित चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब त्यो सेबोनमा पनि केही गाह्रो होला, अब त्यो मलाई थाहा भएन। तर अहिले पत्र पत्रिकामा धेरै आएको यहाँले चाहिँ नामै लिएर भनेको कुरा चाहिँ इन्साइडर डिलिङ भन्दा पनि त्यो चाहिँ पत्रिकाले लेख्न खोजेको चाहिँ कर्नरिङ गरे, ग्रुप बनाएर चाहिँ मान्छेलाई फसाए भन्ने कुरा छ। अब यो चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ कानुन त सिधै प्रमाणित हुने गरी कानुनको व्यवस्था छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ र मैले सल्लाह गरेर किनबेच त गर्न पाइहाल्छौँ होइन। अब कति कुरा के लेखाएको छ भने परिवारकै मान्छेले बेचेको छ, परिवारकै मान्छेले किनेको छ भनेर पनि लेखाएको थियो, हो होइन, डेटा मलाई थाहा छैन। तर मैले जानेको चाहिँ के हो भने मैले टिएमएसमा सेल गर्न राखेँ, मेरो भाइ बाहिर बस्छ, उसले पनि टिएमएस चलाउँछ, उसले चाहिँ यदि पर्चेस गर्यो भने मेरै सेयर पर्चेस गर्यो भन्ने त मलाई कसरी थाहा हुन्छ, अथवा दाइको सेयर पर्चेस गर्यो भन्ने त उसलाई थाहा हुँदैन। किनभने मलाई कुनै सेयर आज चाहिँ यो बेच्ने प्राइस हो भन्ने लागेकोमा मेरो भाइलाई त मसित सल्लाह गर्दैन, उसलाई त्यो त किन्ने प्राइस भन्ने लागेको हुन्छ भने उसले किनिराखेको हुनसक्छ। अनि यस्तो कुरा गरेर चाहिँ त्यो खासमा केही त्यसको प्रमाणित हुने चिज चाहिँ मैले देख्दिनँ। तर एउटा कुरा चाहिँ क्लियर के चाहिँ हो भने इन्साइडर ट्रेडिङ गर्नु हुँदैन, त्यो चाहिँ एकदमै निरुत्साहित गर्ने चिज हो र सकेसम्म त्यसका कानुनी व्यवस्थादेखि लिएर प्रमाण जुटाउने व्यवस्थाहरूलाई दह्रो पारेर इन्साइडर ट्रेडिङलाई चाहिँ एकदम हतोत्साहित नै गर्नुपर्छ। र अब उनीहरूले अझ त्यो पत्रिकाले भन्ने चाहिँ कस्तो भने खेलाडीहरू अथवा चाहिँ त्यो त्यही ग्रुप गर्ने अनि उकास्ने भन्ने कुरा छ। उकास्ने भन्ने कुरा के हुन्छ, मैले पनि तिनै सुनिराखेको हुन्छु, मैले त उकास्ने गरी भनेका सेयर त किन्दिनँ कहिले पनि, अथवा मैले पनि सेयरको विषयमा कुरा गरिरहेको हुन्छु, स्टडी गरेर भिडियोहरू पनि बनाइरहेको हुन्छु, तर मैले भनेको आधारमा किन्नु कसैलाई भनेको हुँदैन, कसैलाई जबरजस्ती भिडाएको हुँदैन। त्यसले गर्दाखेरि त्यो त्यसरी पत्रिकामा लेखेर अथवा कसैलाई व्यक्तिगत रूपमा त्यो भन्ने कुरा हुँदैन। सबैको व्यापार गर्ने आफ्नो आफ्नो शैली हुन्छ। तपाईँले जानुभयो भने बजारमै पनि तपाईँले एउटै चिज पनि वल्लो पसल र पल्लो पसलमा भिन्न भिन्नै प्राइसमा बेचिराखेका हुन्छ, किन्ने मान्छेले पनि किनिराखेका हुन्छन्। र त्यसरी चाहिँ स्ट्रेट कुरा गर्ने चाहिँ मलाई खासै सही लाग्दैन नै भन्छु म।
र अन्तिममा हजुरलाई सोध्न चाहेँ, यो अहिले मार्केट अब धेरै लामो भइसक्यो साइडवेज गएको होइन, अब धेरैजना अतालिनु पनि भएको छ। यो अहिलेको मार्केट चाहिँ साइडवेज भनौँ कि अब बुलिस नै हो त? अब आगामी दिनमा चाहिँ लगानीकर्ताले के आशा गर्न सक्छन् त?
हो, मैले पहिले पनि यहीँ बसेर यही कुराको उत्तर दिएँ जस्तो लाग्छ सिलसिलामा। मेरो भनाइ चाहिँ के हो भने अहिले बुलिसभित्रको साइडवेज हो। बुलिस चाहिँ क्लियरली बुलिस हो, किनभने तपाईँले 1800लाई हेर्नु हो भने अहिले 2600मा कुद्नु 800 रुपियाँ बढ्नु भनेको बुलिस होइन भन्ने कुरै होइन। तर कस्तो भने बुलिसभित्र पनि अलिकति लामो साइडवेज भयो। फेरि कस्तो हुँदो रहेछ भने अझ यो अलिकति पुराना लगानीकर्ता अथवा सेयर बजारमा लामो समयसम्म बसेकाहरूलाई चाहिँ हतार लाग्दो रहेछ होइन, ठिकै छ त आउँदैछ, अहिले साइडवेजमा तपाईँ विचार गर्नु, यसो सानातिना किनबेचहरू गर्दै गर्नु, यो चल्दैछ, बढ्ने बेला आउँदैछ भन्छन् भने जो नयाँ नयाँ रूपमा पसेका लगानीकर्ताहरू छन् उनीहरूलाई चाहिँ यो साइडवेज एकदमै लामो भइसक्यो क्या एक वर्ष पनि। त्यसले गर्दाखेरि धेरै हल्लाखल्ला भएको, सेयर बजार यत्तिको लामो बस्नुलाई खासै ठुलो कुरो मानिँदैन। र मैले त पटक पटक के भन्छु भने हामी बुल रनमा छौँ, बुलिस ट्रेन्डमा छौँ, त्यो बाटोमा हिँड्दैछौँ र बेला बेला अलिकति चौतारीमा सुस्ताउँदै फेरि हिँड्दै गर्ने हो र अल्टिमेटली हामीले लक्ष्य पुरा गर्ने हो र सेयर बजारले लक्ष्य पुरा गर्छ। हामी बुलिस ट्रेन्डमै छौँ भनेर म चाहिँ एकदम कन्फिडेन्सका साथ भन्छु।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म जगन्नाथजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म चाहन्छौँ। तबसम्मलाई जय शम्भु।